आजको विश्वासीहरूले, अहिलेको विश्वासीहरूले दशांश अथवा भेटी कसरी परमेश्वरलाई चढाउन सक्छ? दशांशको विषयमा भन्ने बित्तिकै धेरैचोटि मान्छे दशांशको विषयमा वचन बोल्ने लागेको भन्ने बित्तिकै पैसाको विषयमा यो पास्टर पनि त्यस्तै रहेछ, पैसाको लागि मर्यो हते, त्यो कुरोहरू सोची पठाउँछ। तर आज तपाईँलाई म सही शिक्षालाई दिन लागिरहेको छु अनि यसमा म आफै पनि म चाहिँ खतरा भएर तपाईँलाई सिकाउन लागेको होइन, तर पवित्र आत्माले जुन कुरो मद्वारा बोल्दै हुनुहुन्छ त्यो कुरो तपाईँहरूलाई मैले बताउन लागिरहेको छु। यो विषयमा म पनि एकदम पर्फेक्ट होइन, तर यो विषयलाई म हृदयबाट परमप्रभुमा मैले प्रार्थना सहित अनि यो कुरोलाई म आफै पनि यो कुरोलाई मैले पछ्याउँदै र तपाईँहरूलाई यो कुरो मैले जानेको कुरो सिकाउन चाहन्छु म। अनि दशांश भन्ने बित्तिकै हाम्रो दिमागमा पैसाको कुरो जान्छ, हाम्रो दिमागमा पुग अपुग अथवा नपुग्ने कुरोहरू हुनसक्छ। तर आज ठेस दश अंश भनेको के हो, दशांश भनेको के हो भन्ने विषयमा मैले भेटी र दशांशको विषयमा यो डिफरेन्स हो, तर मैले यसलाई एकैतालमा भन्नु खोज्दाखेरि लामो समय हुनु परेको कारणले गर्दाखेरि विशेष एउटा कुरो चाहिँ म तपाईँलाई आजको दिनमा क्लियर पार्न चाहन्छु। दशांशको अर्थ तपाईँले हेर्नुभयो भने पुरानो समयअनुसार तपाईँले उब्जनी गर्नुभएको, तपाईँले जति पनि खेती किसान गरेर उब्जनी गर्नुभएको जे पनि गर्नुहुन्छ, तपाईँको गाई बस्तुहरूद्वारा भयो, तपाईँले पाल्तु पशुहरूद्वारा अथवा तपाईँले उब्जनी गरेको कुरोहरूबाट 10 भाग छुट्याउनु, परमेश्वरको निम्ति छुट्याउनुलाई चाहिँ दशांश भनिन्छ, अथवा 100%मा 10%लाई चाहिँ दशांश भनिन्छ। इङ्ग्लिसमा यसलाई टाइथ पनि भनिन्छ। अनि अर्को भाषामा भन्ने सजिलो सबैजनाले बुझ्ने हो भने टेन्थ पनि भनिन्छ। 100%मा 10% यसलाई दशांश भनिन्छ। यसलाई अर्को भाषामा हामी बिब्लिकल वेमा जाने भने यसलाई कसरी पनि भनिन्छ भने दशांश भनेको परमेश्वरले दिनुभएको जति पनि थोक छ नि, परमेश्वरले जे जे आशिष गर्नुभएको छ ती सबै कुरोबाट परमेश्वरलाई आफू 90% राखेर 10% परमेश्वरलाई रिटर्न गर्नु हो। सुन्नुहोस् है राम्ररी, दशांश भनेको चाहिँ परमप्रभुले गर्नुभएको सबै आशिषहरू, जति पनि आशिष गर्नुभएको छ ती सबै आशिषहरूबाट 10% चाहिँ ल प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई आशिष गर्नुभएकोमा तपाईँलाई thank you so much, अनि यो दशांश म तपाईँको चरणमा ल्याउँदैछु भनेर भन्नु हो। पुरानो समयमा मैले यहाँ ब्याग देख्दै हुनुहुन्छ, यो मङ्गल भाइ कहाँ जिम जान आँटेको क्या भन्दै हुनुहुन्छ होला। तपाईँलाई डेमोन्स्ट्रेट गर्नको निम्ति म यहाँनिर आएको छु। पुरानो समयमा मान्छेहरूले यसरी दशांश चढाउँथ्यो, सुन्नुहोस् है त। यसलाई के भन्छ नेपालीमा? यो बोडी जस्तो के के छ यहाँनिर 100वटा बोडी छ, सुन्नुहोस्। उदाहरणको लागि अब मसँग प्रशस्तै नभएको कारणले गर्दाखेरि त्यही पनि बिना अनुमति भाउजूलाई नभनिकन के के सामान मैले किचनबाट चोरेर ल्याएको छु। तर सुन्नुहोस् है त, यहाँनिर बोडी छ अनि यो बोडीमा तपाईँले 100वटा बोडी पाउनुहुन्छ। यदि मैले यो एक वर्षभरिमा यति कमाइ गरेको छु भने अब म यहाँबाट के गर्छु त भन्दाखेरि एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, गल्ती भयो क्या हो फेरि एकछिन है त भन्यो। अनि त्यस पछाडि 1 2 3 4 5 6 दुईचोटि क्या आयो, नेपालीले पुरै गर्ने अनि इङ्ग्लिसले पनि पुरै गर्यो। अब 100वटामा यहाँनिर मसँग 10वटा यहाँनिर छ। ल सुन्नुहोस्, यो 90% चाहिँ 100% परमेश्वरले आशिष गर्नुभएको छ। 90% जुन मानिसले उब्जनी गरेको छ त्यो मान्छेले राख्यो, अनि यो 10% चाहिँ ल प्रभु मैले यो तपाईँको सामु ल्याएको छु, this is for you, 10%। सुन्नुहोस् है, यहाँनिर म तपाईँले बुझोस् भन्न खातिर मैले यो गर्दैछु। मसँग 100वटा मैले बोडी उमारेको थिएँ भने मैले 90वटा राखेर 10वटा मैले परमेश्वरको सामु ल्याएँ। यो वर्ष अलिक अरू पनि भएको छ, मसँग यहाँनिर दाल पनि पो छ त हौ साँच्ची। ल दाल चाहिँ अलिक धेरै नै उब्जनी भएको छ यहाँनिर। ल अलिक धेरै नै भएको कारणले गर्दाखेरि यहाँनिर 10 कप छ भने ल प्रभु यो 10 कपमा 1 कप चाहिँ तपाईँको लागि, यो चाहिँ कसको भयो? मेरो भयो। सुन्नुहोस् है त, 10 कपमा 9 कप मैले राखेँ, 1 कप मैले दशांश दिएँ। अनि यहाँनिर फेरि तपाईँले पाउनुहुन्छ 100मा 10वटा प्रभुलाई दिएँ, 90वटा मैले राखेँ। यी चाहिँ मेरो भयो, यताको चाहिँ मेरो है। प्रभुलाई यसरी दिन्थेँ। सुन्नुहोस्, अर्को यतापट्टि बुढीले राखेको थिएँ, बुढीले के यहाँनिर अर्कै खालको पनि पो उमारेछ त हौ। ल मसँग यहाँनिर 20वटा छ प्रभु, यहाँ चाहिँ अब अलिक कम्ती भएछ, 20वटा, अब 20वटाबाट ल दुईवटा चाहिँ यो दशांश तपाईँलाई भयो, 18वटा चाहिँ मेरो। ल दशांश सुन्नुहोस्, मटरै मात्रै भएछ यो पालि चाहिँ। ल सुन्नुहोस् है, अब यो अर्को पालि फेरि अर्कै तरिकाको ल मटर आएछ यहाँनिर, चना मटर, अर्को मटर यहाँनिर 200वटा छ भने अब 200वटाबाट यहाँबाट ल लगभग मैले लगभग त हुँदैन दशांशमा, यहाँनिर उदाहरणलाई 20वटा छ। ल प्रभु यो 20वटा तपाईँको, यो 180 चाहिँ मेरो है। ल सुन्नुहोस् है दशांश म तपाईँलाई बुझाउँदैछु। धेरै परिश्रम गरे अनुसार आज त योपालि त आलु पनि पो फलेछ त हौ। ल कहाँ गयो फेरि आलु? आलु ए आलु पनि फलेको छ। यो वर्ष त 10वटा मात्रै आलु फल्यो प्रभु। यो अलिक ठुलो भयो, यो आलु तपाईँलाई ल प्रभु। 9वटा आलु कसको भयो? मेरो भयो। ल अरू कहाँ कहाँ यताको त नि मैले टिपेँ, यताको साँच्ची स्याउ पनि पो फलेछ त म मेरो बारेमा त आज। ओहो ल प्रभुलाई यो वर्षको लागि 10वटा स्याउ फलेको, एउटा स्याउ प्रभुलाई ल, 9वटा स्याउ मलाई ल, सिद्धै छ। ल प्रभु यो वर्ष जति पनि उब्जनी भयो, मैले एप्पललाई स्याउलाई पनि उब्जनी गरेँ, मैले यो ठुलो खालको बोडीलाई पनि उब्जनी गरेँ, मैले यो मुस्टी के यो दाललाई पनि उब्जनी गरेँ, आलुलाई पनि उब्जनी गरेँ, मटरलाई पनि उब्जनी गरेँ। यो सबै तपाईँको अनुग्रहको कारणले गर्दा तपाईँले मेरो जमिनमा प्रशस्त मात्रामा तपाईँले मलाई आशिष गर्नुभयो, तपाईँले दिनुभयो। म तपाईँलाई अब 10%, 100%मा म 10% दिँदैछु। मैले 10वटा स्याउ फलाएको थिएँ, एउटा तपाईँलाई भयो। मैले 10 कप जस्तो मैले दाल यो उमारेको उयो गरेको थिएँ, यो एउटा कप तपाईँलाई भयो, बोडी तपाईँलाई भयो, दाल यो चना मटर तपाईँलाई भयो, अनि आलु पनि तपाईँलाई भयो। प्रभु दशांश यसरी चढाउँथ्यो, सुन्नुहोस्। अनि आज आएर यो चाहिँ कहाँ जान्थ्यो भन्दाखेरि अहिले तपाईँलाई म भन्छु यो कहाँनिर जान्छ, यो दशांश कहाँ जान्छ म तपाईँलाई भन्छु अहिले। यो सबै उसले खायो अब ल। तर आजको मण्डलीमा हामी के प्रचार गर्छौँ भन्दाखेरि तपाईँहरूले दशांश दिनुहोस्। यदि कसैले तपाईँले दशांश दिनुहुन्न भने परमप्रभुबाट तपाईँलाई श्राप आउँछ। यदि परमप्रभुको श्रापमा तपाईँ पर्न चाहनुहुन्न भने तपाईँले दशांश छुट्याएर ल्याउनु पर्छ। मलाकी 3:10 के भन्छ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेको छौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गको ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष तिमीहरूमाथि वर्षाउनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूको अन्न बाली स्वाहा पार्ने रोगहरू निको पारिदिनेछु र तिमीहरूको बारीमा भएको दाखको बोटको फलहरू कहिले झर्ने छैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर भन्छ। यो वचनबाट हामी प्रचार गरिरहेको हुन्छौँ। तर एउटा कुरो डाइरेक्ट तपाईँलाई बताउन चाहन्छु, यदि कुनै पनि मण्डलीले मलाकी 3:10बाट वचन प्रचार गरेर दशांश भेटी मण्डलीमा ल्याउनु भनेर भन्छ भने सही शिक्षा गलत ठाउँबाट दिइरहेको छ। आजको मण्डलीलाई मलाकी 3:10 अप्लाई हुँदैन। यो मलाकी 3:10 अनुसार हामी मण्डलीमा दशांश ल्याऊ। यदि तपाईँहरूले त्यो पल्ला गरेर त्यसलाई हेर्नु उदाहरण, त्यो मान्छेले दशांश नल्याएको कारणले गर्दाखेरि परमप्रभुबाट त्यो मान्छे एक्सिडेन्टमा पर्यो र एक्सिडेन्टद्वारा परमेश्वरले दशांश लिएर नै छान्नुभयो। त्यो मान्छेलाई हेर्नुहोस्, त्यो मान्छेले दशांश नचढाएको कारणले गर्दा त्यो मान्छे बिरामी भयो। तपाईँ निको हुन चाहनुहुन्छ भने यहाँनिर दशांश ल्याउनुहोस्, परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। तपाईँ अभावमा पर्नुभएको छ भने दशांश परमेश्वरलाई दिनुहोस्, तपाईँलाई परमेश्वरले निको पार्नुहुन्छ। तर यदि तपाईँले दशांश चढाउनु भएको छैन भने तपाईँ श्रापित हुनुहुन्छ।
यो प्रचार आजको मण्डलीको लागि होइन। मलाई थाहा छैन हाम्रो मण्डलीमा मलाकी 3:10 हामीले कतिचोटि प्रचार गर्यो भन्ने कुरो थाहा छैन, तर अबदेखि चाहिँ उता चाहिँ मलाकी 3:10 हामीले हाम्रो मण्डलीलाई यसरी गर्नुपर्छ भनेर हामीले नसिकाउँदा पनि हुन्छ। किन भन्दाखेरि मलाकी 3:10 जुन भेटी मागेछ, जुन दशांश मागेको छ, यो दशांश मलाकी 3:10 भनेको आजको हाम्रो मण्डलीलाई होइन। यदि यो कुरोलाई हामी बुझ्नको निम्ति के गर्नुपर्छ भन्दाखेरि मलाकीको सबै पुस्तकलाई हामीले पढ्नुपर्ने हुन्छ। मलाकीको 3:10 लेखिएको कसले कसलाई भनेको भन्ने कुरो हामीले जान्नुपर्छ। सुन्नुहोस् है, मलाकी 3:10 मागेको भेटी नि, दशांश भेटी सबै मेरो ढुकुटीमा ल्याउँ भनेर प्रभुले भन्नुभएको छ नि, यो चाहिँ कसले कसलाई भनेको कुरो जान्नुपर्ने हुन्छ। किन भनेको अनि के को कारण भनेको हो, यो कुरो जान्नुपर्छ। यो कुरो हामीले जान्यौँ भने हामीले दशांशबाट कम्प्लिटली छुटकारा पाउँछौँ। यतिखेर यो मलाकी भन्ने एकजना भविष्यवक्ता हो, अनि यो मलाकी भन्ने भविष्यवक्ताद्वारा चाहिँ यहुदी इजरायली जातिहरूसँग परमेश्वर थ्रु मलाकी बोल्दै हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ मलाकीलाई यो यहुदी जातिहरूलाई यो कुरो बोल्नको निम्ति, भन्नको निम्ति पठाउँदै हुनुहुन्छ कि तिमीहरूले परमेश्वरलाई लुटिरहेको छौ, दशांश भेटी तिमीहरूले लुटेको कारणले गर्दा तिमीहरू श्रापित भएको छौ। अब सबै दशांश भेटी मेरो ढुकुटीमा ल्याएर हेर, मेरो भण्डार कोठामा ल्याएर हेर, तिमीहरूलाई म आशिष वर्षाउँछु कि वर्षाउँदिनँ भनेर परमप्रभुले भन्दै हुनुहुन्छ। अनि परमप्रभुले मलाई जाँच गर्ने भए अरू कुनै कुरामा होइन, यो दशांशमा भेटीमा मलाई जाँच गरेर हेर कि म तिमीहरूलाई आशिष गर्छु कि गर्दिनँ। परमप्रभुले च्यालेन्जेस दिँदै हुनुहुन्छ यहाँनिर। तर परमेश्वरले फेरि यो के को लागि भन्नुभएको? के यहुदी जातिहरूले साँच्चै परमेश्वरलाई लुटेको थियो? के इजरायली जातिहरूले साँच्चै परमेश्वरलाई दशांश भेटी चढाएको थिएन? हामी यो कुरो बाइबलबाट नै हेर्नेछौँ। तपाईँले मलाकी 1:7, 8, 9 यो कुरोलाई पाउनुहुन्छ। तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुराहरू चढाउँछौ। सुन्नुहोस् है, मलाकीको मण्डलीले दशांश भेटी नचढाएको होइन, मलाकीको मण्डलीले अगौटे फल नचढाएको होइन, मलाकी मण्डलीले चाहिँ सबैभन्दा पहिलो फल नचढाएको होइन। तर परमप्रभु के भन्दै हुनुहुन्छ? तिमीहरूले मलाई दशांश भेटीमा किन कसरी लुटेको छ भन्दा यसरी लुटेको रहेछ। सुन्नुहोस्, तिमीहरू मेरो वेदीमा, परमेश्वरको वेदीमा यहुदीहरूले कस्तो कुरोहरू चढाउन ल्याउँथ्यो? अपवित्र, जुन कुरो पवित्र छैन नि, जुन कुरो राम्रो छैन, नराम्रो कुरो, अपवित्र खाने कुरोहरू चढाउँदछौ। तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ अरे। अन्धा पशुहरू, जुन पशु चाहिँ निष्खोट छैन, जुन पशुमा चाहिँ दाग, जुन पशु चाहिँ दागसँगको छ, अथवा जुन पशु चाहिँ बलि गर्नको निम्ति सक्षम छैन, बलि गर्नको निम्ति पवित्र छैन, अन्धा पशुहरू चढाउँछ, बलिदान चढाउन ल्याउँछौ। तिमीहरूले लङ्गडा र बेथा लागेको पशुहरू बलिदान चढाउँछ। तिनीहरूको समयमा इजरायलीहरूले पुरानो अब समय बित्दै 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 गइसके पछाडि अन्तिमको पुस्तकमा मलाकीले भन्छ, तिमीहरू चाहिँ अन्धा यस्तो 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 परिगएको, परमेश्वरलाई चढाउन ल्याएको कुरो, अनि लङ्गडो हिँड्दै लड्ने खालको। सुन्नुहोस् है, यस्तो खालको पशुहरू लङ्गडा र बेथा लागेको, यत्रो भुँडी भयो, यसरी हिँड्नु नसक्ने भेडा गर्नु कसरी कराउँछ भेडा मलाई थाहा भएन, तर बेथा लागेको पशुहरू बलिदान चढाउँछौ। अनि 1:9 यसरी भन्छ, तिमीहरूको हातले यस्तै भेटी चढाएर के उहाँले ग्रहण गर्नुहुनेछ र? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यहुदीहरूले परमेश्वरलाई कसरी लुटेको रहेछ भन्दाखेरि परमेश्वरलाई दिनुपर्ने कुरोहरू हामी सबै यता पुरानो नियममा हेर्दै गयो भने कैन र हाबिलको विषयमा, हाबिलले चाहिँ सबैभन्दा पहिले जन्मेको अनि बोसे भाग एकदम धेरै राम्रो तगडा बलि गर्यो, परमेश्वरको सामु लग्यो, परमेश्वरले ग्रहण गर्नुभयो। कैनले चाहिँ केही मात्रामा भन्छ, परमेश्वरले जुन खोज्नु भएको, परमेश्वरलाई जुन चाहनु भएको, जुन कुरोको निम्ति परमेश्वर वर्दी हुनुहुन्थ्यो त्यो कुरो परमेश्वरलाई दिएको थिएन। अनि मलाकीको मण्डललाई यो कारणले गर्दा परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले मलाई लुटेको छौ, मैले पाउनुपर्ने कुरोहरू पाएको छैन। यसको मतलब अब यहाँबाट हामी फेरि के पनि भन्छौँ भन्दाखेरि परमेश्वरले किन सबै दशांश मेरो ढुकुटीमा ल्याउनु भनेर भन्नुभयो?
लुटिरहेको छ। अनि परमेश्वरले फेरि पनि भन्नुहुन्छ सबै दशांश भेटी मेरो ढुकुटीमा, मेरो भण्डार घरमा। इङ्ग्लिस भर्सनले के भन्छ भन्दाखेरि bring all tithes to my store house भनेर भन्छ, स्टोर रुम भनेर भन्छ। स्टोर गर्ने रुमलाई त्यो ठाउँमा चाहिँ सबै दशांश भेटीहरू लिएर आऊ भनेर भन्छ। अब परमेश्वरले फेरि पनि यहुदी जातिहरूलाई दशांश भेटी किन माग्दै हुनुहुन्छ? तपाईँलाई म अब विस्तृत रूपमा यो कुरोमा लान चाहन्छु। तपाईँले दोस्रो इतिहास, म तपाईँलाई बाइबलको पद पद पदमा लाँदैछु, तपाईँहरूसँग बाइबल छ छैन मलाई ध्यान दिएर सुन्नुहोस् केही समयको लागि, म तपाईँको निम्ति पढेर सुनाउन चाहन्छु। दोस्रो इतिहासको 31:2-6 सम्म तपाईँले यो कुरोलाई पाउनुहुन्छ। त्यसपछि हिजकियाले पुजारीहरू र लेबीहरूलाई दल दल गरी होमबलि र मेलबलि चढाउन, सेवा गर्न, धन्यवाद दिन र परमप्रभुको मन्दिरमा ढोकाहरूमा प्रशंसा गर्न आफ्नो विशेष कामहरू हरेकलाई खटाइदिए। राजाले आफ्नै भण्डारबाट बिहान र बेलुका होमबलिको निम्ति अनि सबात औँसी र तोकिएको चाडहरूको आफ्नो निम्ति परमप्रभुको व्यवस्थामा लेखिए बमोजिम जुटाइदिए। पुजारीहरू र लेबीहरू परमप्रभुको व्यवस्थामा नै लागिरहन् भनेर राजाले यरूशलेममा बस्ने मानिसहरूलाई तिनीहरूले दिनुपर्ने भाग जुटाइदिउन् भनी हुकुम गरे। पुजारीहरू र लेबीहरूको विषयमा सुन्नुहोस् ल। यसमा यो पुजारीमा हारुन भन्ने व्यक्ति महापुजारी थियो र हारुनको छोराछोरीहरू यो लेबीहरू चाहिँ अनि अरू हारुनलाई सहायता गर्ने कामहरूमा खटिएका थिए। अनि यहाँनिर यसरी भन्छ, यो पुजारीहरू यो लेबीहरू चाहिँ परमेश्वरको मन्दिरमा नै काम गर्न बसोस् भन्नको खातिर चाहिँ अब यिनीहरूको निम्ति जमिन हुँदैन थियो, आफ्नै जमिन, यिनीहरूले आफै परिश्रम गरेर उब्जनी गर्नु पाउँदैन थियो। तर यो लेबी पुजारीहरूलाई मन्दिरमा राखिन्थ्यो, परमेश्वरको निम्ति खटाइ, कामको निम्ति खटाइएको थियो। अनि जुन इजरायलीहरूले ल्याएको यो दशांश चाहिँ, यो अघि छुट्याएको छ नि दशांश, यो दशांश चाहिँ त्यो लेबी र पुजारीहरूको निम्ति हुने थियो। सुन्नुहोस् है, राजाको हुकुम इजरायलहरूलाई दिने बित्तिकै, जब राजाले त्यो हुकुम दियो, त्यो हुकुम दिने बित्तिकै अब इजरायलीहरूले आफ्ना अन्न, नयाँ दाखमत, तेल, मह र जमिनका सबै उब्जनीको अगौटे फल दिए। तिनीहरूले प्रशस्त मात्रामा सबै थोकको पुरा 10 अंश ल्याए। यहुदाका सहरमा बस्ने इजरायलीहरू र यहुदीहरूले पनि गाईबस्तुको दशांश अनि परमप्रभु तिनीहरूको परमेश्वरमा अर्पण गरेको सबै थोकको दशांश ल्याएर थुपारे। यतिखेरको समयमा यो इजरायलीहरू दशांशमा एकदम धेरै आज्ञाकारी थियो। हिजकियाले जे जे कुरोहरूलाई अर्डर गरिदिएको छ ती सबै कुरोको दशांश, 100वटा गाईहरू थियो भने 100वटाबाट 10वटा गाई ल्याएर थुपारिदियो, गोरु थियो भने गोरु ल्याएर थुपारिदियो, भेडा बाख्रा थियो भने सबै कुरो ल्याएर थुपारिदियो, किनभने यो परमप्रभुबाटको अर्डर थियो। हालेलुया। अनि फेरि पनि तपाईँले नहेम्याको 10 अध्यायको 35 देखि 39 सम्म हेर्नुभयो भने पाउनुहुन्छ, परमप्रभु परमेश्वरको भवनमा वर्षैपछि हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। के लिएको छ अरे? जिम्मेवारी। जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। हाम्रो परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजारीहरू कहाँ व्यवस्थामा तोकिए अनुसार हाम्रा छोराहरू, गाईबस्तुहरू र भेडा बाख्राहरूको पहिले बियाएका ल्याउन हामी प्रतिज्ञा गर्छौँ। ती बाहेक पुजारीहरू कहाँ हाम्रो पहिलो पिँधेको पिठो अनि अन्न बलि, हरेक रुखको अगौटे फल, नयाँ दाखमत र नयाँ तेल परमप्रभुको भवनमा भण्डारमा ल्याउन अनि उठाउँदा लेबीहरू कहाँ हाम्रो जमिनको दशौं अंश ल्याउने हामी प्रतिज्ञा गर्छौँ। इजरायलीहरूले, यो यहुदीहरूले चाहिँ प्रतिज्ञा गरेको छ, जिम्मेवारी लिएको छ। किन? किनभने व्यवस्थाले यो कुरोलाई तोकिदिएको छ कि अब उनीहरूको सबै उब्जनीहरूबाट, सबै गाई बस्तुहरूबाट अगौटे फल, दशांश सबै कुरो ल्याएर थुपारिदिने कुरो हामीले प्रतिज्ञा गरेका छौँ। किन प्रतिज्ञा गरेको छ? किनभने हाम्रो खेतीपाती गरिने बस्तीहरूको दशौं अंश उठाउने चाहिँ लेबीहरू नै हुन्। जुन दशांश हामी सोचिरहेछौँ नि, यो दशांश उठाउने चाहिँ लेबीहरू हो। अब लेबीहरूले किन दशांश उठाउँछ? अघि मैले अलिकति भने, फेरि मुनि के लेखेको छ सुन्नुहोस्। दशौं अंश उठाउँदा हारुनको वंशका एकजना पुजारी लेबीहरूको साथमा हुनेछन्। सुन्नुहोस् है, एकजना लेबी हुनेछन्। अनि लेबीहरूले दशांशको दशौं भाग परमेश्वरको भवनमा भवनको भण्डारको कोठाहरूमा ल्याउनेछन्। इजरायलीहरूले लेबीहरूले समेत अन्न, नयाँ दाखमत र तेलको दान पवित्र स्थानका भाँडाहरू राख्ने कोठाहरूमा र त्यहाँ सेवा गर्ने पुजारीहरू, द्वारपालहरू र गवैयाहरू बस्ने ठाउँमा ल्याउनेछन्। हामी परमेश्वरको भवनको अवहेलना गर्ने छैनौँ भनेर भन्छ। यहाँबाट तपाईँले अलिकति बुझ्नुभयो, जति पनि आएका दशांश भेटी, जति पनि ल्याएको अगौटे फल, जति पनि आएको जे पनि उब्जनीहरूबाट परमप्रभुले गर्नुभएको आशिषहरूबाट जति पनि ल्याएको छ, यी सबै कुरोहरूबाट चाहिँ हामी मन्दिरमा थुपार्छौँ। किन? किनभने लेबीहरूले त्यो उठाउने गरेको छ। लेबीहरूले किन उठाउने गरेको छ? किनभने लेबीहरू परमप्रभुबाट त्यहाँनिर खटाइएका व्यक्तिहरू थिए। अनि परमप्रभुले इजरायलीहरूको पापलाई क्षमा गर्नको निम्ति हारूनलाई छान्नुभयो। अनि हारूनदेखि उसको लेबीको कुलहरू सबै त्यहाँनिर पुजारीको कामहरू गर्ने गर्थ्यो। अनि हारूनले चाहिँ इजरायलीहरूको पापलाई ढाकिदिने काम गर्थ्यो। कसरी ढाक्ने काम गर्थ्यो भन्दाखेरि हारून महापुजारी भएको कारणले गर्दाखेरि ऊ आफै पनि मानिस, ऊ आफै पनि पापी भएको कारणले गर्दा सबैभन्दा पहिले उसको बलिदान, उसको पापको निम्ति बलि ऊ आफै गर्थ्यो। अनि जब ऊ पवित्र हुन्थ्यो, जब ऊ त्यो कुरो गर्नलाई योग्य ठहरिन्थ्यो, अनि उसले सबै इजरायलीहरूको पापको निम्ति भनेर परमप्रभुको उपस्थितिमा जान्थ्यो। अनि याद गर्नु, त्यो हारूनले चाहिँ त्यो महापवित्र स्थानमा जाँदाखेरि खुट्टामा साङ्ला बाँधेर जान्थ्यो, ताकि त्यो महापवित्र स्थानमा केही कथम हारून मरिगयो भने अब हारूनलाई कसरी झिक्ने, किनभने महापवित्र स्थानमा कुनै पापी मान्छेको नि मरिहाल्थ्यो। त्यसै कारणले गर्दा उसको खुट्टामा राखेको साङ्लीबाट तानेर बाहिर निकाल्नुको निम्ति थियो। अनि यो हारून चाहिँ महापुजारी भएको कारणले गर्दाखेरि हारूनले यो इजरायलीहरूको पक्षमा रहेर बोलिदिन्थ्यो। अनि यो हारूनलाई सहायता गर्ने उसका छोराहरू त्यसरी थिए भने, अनि त्यसै कारणले गर्दा अब फेरि बाइबलबाट नै म तपाईँलाई बताउन चाहन्छु। नहेम्याह 12:44 यसरी भन्छ, त्यस बेला भेटीहरू, अगौटे फलहरू र दशांशका निम्ति भण्डारको जिम्मा लिन। मलाकी 3:10 जुन कुरो परमेश्वरले स्टोर हाउस, भण्डार मेरो ढुकुटीमा ल्याऊ भन्नुभएको छ, त्यो भण्डारको जिम्मा लिन र सहरहरूका वरिपरि बस्तीहरूबाट पुजारीहरू र लेबीहरूको निम्ति व्यवस्थाले तोके बमोजिम हिस्सा बटुल्न मानिसहरू नियुक्त गरिए। त्यो दशांश अगौटे सबै कुरोहरू भेला गर्नुको निम्ति मानिसहरूलाई नियुक्त गरेको थिए, किनभने पुजारीहरू र लेबीहरूको सेवाबाट सबै यहुदा साह्रै प्रसन्न थिए अरे। इजरायलीहरूको निम्ति, यहुदाहरूको निम्ति जति पनि काम यो हारून र उदेखि रहेको मुनि लेबी पुजारीहरूले जति पनि काम गरिदिइरहेको थियो नि मन्दिरमा, यी मानिसहरूदेखि सबै यहुदी जातिहरू खुसी थिए। अनि उनीहरूले उदार चित्तको साथ त्यो दशांशहरू ल्याउने काम गर्थ्यो। अब फेरि पनि पुजारी र लेबीहरूको अंश परमेश्वरले यसरी बाँडिदिनु भएको छ। त्यो चाहिँ तपाईँले गन्तीको 18:9 पाउनुहुन्छ, 18 अध्यायमा। इजरायलीहरूले परमेश्वरलाई चढाएको सबै पवित्र बलिहरू, यहाँनिर बलिहरू हारूनलाई, पुजारीलाई अथवा हारूनलाई दिनुभएको छ। जस्तो के के दिनुभएको छ? अन्न बलि, पाप बलि, दोष बलिमा चढाएको सबै थोक परमेश्वरले हारूनलाई अनि उसको छोराहरूको निम्ति हो भनी भन्नुभएको छ। सुन्नुहोस् है, जति पनि होम बलिको निम्ति चढाउन लागेको कुराहरू, अन्न बलिको निम्ति चढाउनको निम्ति ल्याएको कुरोहरू, पाप बलिको निम्ति चढाउन लागेको कुरोहरू जति पनि त्यहाँनिर आगोमा डढाएर त्यो मिठो बास्ना परमेश्वरले एक्सेप्ट गरेर पाप क्षमा हुन्थ्यो। अनि उब्रेका सबै कुरोहरू चाहिँ अनि यहाँनिर हारून र उसको उदेखि मुनिको उसको सन्तानलाई दिएको छ भनेर भन्छ। सो यसको मतलब जति पनि मण्डलीमा त्यो मन्दिरमा आएको दशांशहरू लेबी पुजारीहरूले लिने गर्थ्यो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि? त्यही गन्ती 18:21 फेरि परमप्रभुले हारूनलाई यसरी भन्नुभयो, तिमीहरूको देशको जग्गा जमिनमा तेरो अंश अधिकार हुने छैन। तिनीहरूको भन्नाले चाहिँ यहुदीहरूको जति पनि जग्गा जमिन छ त्यसमा चाहिँ तिमीहरूको कुनै पनि अंश हुने छैन। त्यो जमिनहरूबाट तैँले एक भाग पनि पाउने छैनस्। किन एक भाग पनि पाउने छैन भन्दाखेरि चाहिँ लेबीहरूलाई जग्गा जमिन परमेश्वरले दिनुभएको थिएन, किनभने उनीहरूले परमेश्वरको मन्दिरमा काम गर्नु भनी छुट्याइएको जाति थियो।
गन्ती 18:20 र 21 मा हामीले यो कुरालाई पायौँ कि अब परमेश्वरले लेबी पुजारीहरूलाई परमेश्वरको मन्दिरमा तिमीहरूले काम गर्नुपर्छ, यिनीहरूको पापको निम्ति तिमीहरूले होम बलि, अन्न बलि जे जे पनि गर्नुपर्छ सबै काम तिमीहरू मन्दिरमा बसेर काम गर, तिमीहरूको निम्ति खानेकुरोहरू म जुटाउँछु। त्यो खानेकुरो कसरी जुटाउँछु भन्दाखेरि जसरी तिमीहरूले इजरायलीको निम्ति, इजरायलीको पापको निम्ति, इजरायलीको साथमा रहेर मेरो अगाडि इजरायलीको निम्ति तिमीहरू बलिदिएको छौ, अब त्यसरी नै इजरायलीहरूले सबै उब्जनी गरेको कुराहरूमा त्यहाँबाट दशांश, बिउ भेटी सबै कुरोहरू छुट्याएर म तिमीहरूलाई दिन्छु भनेर परमप्रभुले गर्नुभएको यो प्रतिज्ञा थियो। अब यहाँबाट हामीले यो कुरोलाई बुझेको छौँ कि सबै दशांश कुरोहरू चाहिँ परमेश्वरले लेबी पुजारीहरूको निम्ति राखिदिनु भएको छ। हालेलुया। अब फेरि परमप्रभुले अझै पनि ढुकुटीमा सबै कुरो ल्याउनु भनेर किन भन्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले सबै दशांशमा ढुकुटीमा ल्याउनुको कारण चाहिँ फेरि त्यही मलाकीको पुस्तकमा पनि लेखेको छ। अब अगाडि हामीले हेऱ्यौँ सबै दशांश भेटी, सबै बिउ, त्यहाँनिर आएको सबै कुरो, अन्न बलि सबै कुरोहरू चाहिँ अगौटे फलहरू लेबीहरूलाई दिन्छु भनेर परमेश्वरले त्यो कुरोलाई चलाउनु भनेर परमेश्वरले अनुमति दिएको थियो। तर फेरि मलाकी 2:4 आएर परमेश्वरले त्यो इजरायलीहरूलाई जसले दशांश भेटी चढाएको छ, तर यस्तो राम्रो कुरो होइन, यस्तो राम्रो कुरो नभएर अब यस्तो ठुलो ठुलो आफू राख्यो अनि त्यस पछाडि एकदम धेरै कुहिएको आलु कहाँ छ यहाँ, ए कुहिएको, यस्तो कुहिएको आलु जुन कुरो चाहिँ परमेश्वरले ग्रहण गर्नुहुने यस्तो कुहिएको आलु अनि यस्तो एप्पलहरू पनि खाएको अनि यस्तो पनि राम्रो थिएन, मिठो भयो। ल सुन्नुहोस्, मलाकी 2:4 परमेश्वरले यसरी भन्नुहुन्छ, लेबीसित बाँधेको मेरो करार रहिरहोस् भनी मैले यो चेतावनी तिमीहरूलाई दिएको हुँ। बुझ्नुभयो? अब मलाकी 3:10 परमेश्वरले सबै भेटी दशांश मेरो ढुकुटीमा ल्याऊ, किन भन्दाखेरि मैले अगाडि तपाईँलाई नहेम्याको पुस्तकबाट, इतिहासको पुस्तकबाट बताएँ कि उठेको सबै दशांश भेटी कसलाई जाने रहेछ? लेबी पुजारीलाई जाने रहेछ। फेरि 2:4 परमेश्वरले भन्नुहुन्छ तिमीहरूले दशांश भेटी ल्याऊ, किन? किन भन्दाखेरि लेबीसँग जुन करार मैले बाँधेको छु तिमीहरूले काम गर्नु पर्दैन, इजरायलले चढाएको दशांश भेटी, इजरायलले चढाएको सबै कुरो तिमीहरूको निम्ति हुन्छ भनेर भनेको छ। तर आज लेबीहरूले त्यो कुरोलाई पाएको छैन। त्यसै कारणले गर्दा परमेश्वरले भन्दै हुनुहुन्छ मलाकी 2:4 लेबीसित बाँधेको मेरो करार रहिरहोस् भने मैले यो चेतावनी तिमीहरूलाई दिएको हुँ भने तिमीहरूले थाहा पाउनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यो दशांश चाहिँ फेरि व्यवस्था मुनि हुनेहरूलाई मात्रै भनेको हो। मैले भने नि अघि तपाईँलाई मलाकी 3:10 हामीलाई किन अप्लाई हुँदैन, किन भन्दाखेरि यो मलाकी 3:10 मागेको दशांश भेटी चाहिँ व्यवस्था मुनि रहनेहरूलाई भनेको हो। अनि कसरी व्यवस्था मुनि रहनेलाई भनेको हो भाइ तपाईँ भन्नुहुन्छ? हामी अहिले पनि दशांश चढाइरहेको छौँ त, त्यसो भने हामी नचढाउनु। यो कसरी व्यवस्था मुनि हुनेहरूलाई भनेको? मलाकी 4:4 तपाईँलाई उत्तर दिन्छ, मेरो दास मोसाको व्यवस्था सम्झना गर। मलाकी 3:10 तिमीले चढाएको छैन नि दशांश भेटीहरू, तर तिमीहरूलाई म फेरि पनि अन्तिममा भन्छु, मलाकीको 4 अध्यायमा आएर भन्छु, मोसा मेरो दास मोसाको व्यवस्थाको सम्झना गर। कुन सम्झना गर्नु? हामीले प्रतिज्ञा गरेको थियौँ नहेम्यामा, इतिहासमा हामीले प्रतिज्ञा गरेको थियौँ, हाम्रो सबै दशांश, हाम्रो सबै भेटी अगौटे फल हामी कहाँ ल्याएर राख्छौँ? भण्डार कोठामा ल्याएर राख्छौँ, ताकि त्यो लेबी पुजारीहरूलाई प्रशस्त होस्। परमप्रभुले भन्दै हुनुहुन्छ, मोसा मेरो दास मोसाको व्यवस्था सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलीको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ भनेर भन्छ। मलाकी 3:10 तपाईँले बुझ्नुभयो होला। अब मलाकी 3:10 बोलिएको सबै वचन, दशांश भेटी सबै कुरोहरू चाहिँ वास्तवमा व्यवस्थाको अधीनमा हुने, मोसाले लेखेको व्यवस्थाको सबै अधीनमा हुने मानिसहरूलाई भनेको। तर अब हामी व्यवस्थाको अधीनमा त छैनौँ, हामी अहिले न्यू कभेनेन्टमा छौँ, हामी येशू ख्रीष्टभित्र छौँ। अर्को भाषा अब हामी अनुग्रहको छारीमा छौँ। जसरी नोआ जहाजभित्र थियो त्यसरी नै अब हामी येशूको अनुग्रहभित्र छौँ, येशूको अनुग्रह, येशूको अँगालोभित्र छौँ। येशू ख्रीष्टले यो दशांशको विषयमा फेरि पनि हामीलाई प्रचार गर्नु भएको छैन। अब हामी कसरी परमेश्वरलाई दशांश भेटी दिने?
दशांश भेटी व्यवस्थाबाट सुरु भएको होइन। दशांश भेटी परमेश्वरले 20वटा आज्ञा दिँदाखेरि आएको आज्ञा होइन। दशांश भेटी सुरुदेखि सुरु भएको। कहिलेदेखि अरे? सबैले भन्नु नि, सुरुदेखि सुरु भएको। सबैले भन्नु एकचोटि, सुरुदेखि सुरु भएको। मोसालाई यो व्यवस्था, यो 20वटा आज्ञा आउनुभन्दा लगभग 400 वर्ष अगाडि एकजना व्यक्ति जिउने काम गर्थ्यो जसको नाम चाहिँ अब्राहम थियो। जहाँनिर तपाईँले पाउनुहुन्छ उत्पत्तिको 14 अध्यायमा 18 र 20 यसरी पाउनुहुन्छ। अनि सालेमको राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरको पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए भनेर भन्छ। यसको मतलब दशांश चाहिँ व्यवस्था आइसके पछाडि परमेश्वरले दिनुभएको आज्ञा होइन रहेछ। यो अब्राहम, हाम्रो अब्राहम बाजे जो हाम्रो विश्वासको पिता हुनुहुन्छ, जो विश्वासको पिताद्वारा आजसम्म हामीले आशिष पाइरहेको छौँ, जो हामी अब्राहमको सन्तान पनि कहलाइएको छौँ। अनि इभन येशू पनि यहुदी घरानाबाट आउनुभयो। येशू ख्रीष्ट हारुनको घरानाबाट होइन, लेबीको कुलबाट होइन, तर येशू ख्रीष्ट यहुदीको घरानाबाट अब अब्राहमदेखि दाउदहरू हुँदै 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 यसरी आएको छ। अनि अब्राहम जो अनुग्रहमा जिउने काम गर्थ्यो, अनि अब्राहम जो विश्वासमा जिउने काम गर्थ्यो, अनि अब्राहम जो व्यवस्थादेखि अघिल्लो समयमा जिउने काम गर्थ्यो, त्यो अब्राहमले पनि परमेश्वरलाई दशांश भेटी दिएको हामी कुरा पाउँछौँ। अनि यदि आजको मण्डलीले दशांश भेटी चढाउँछ भने हामी लेबीको कुलले चढाए झैँ होइन, तर हामी अब्राहमिक तरिकाले, अब्राहमिक टाइट्स भन्छ इङ्ग्लिसमा यसलाई। हामी अब येशूको कभनेन्टमा, येशूको हामी करारमा, हामी नयाँ करारमा भएको कारणले गर्दा हामी व्यवस्था मुनि हुनेहरूलाई, किनभने व्यवस्था मुनि चाहिँ यस्तो थियो दशांश, मैले दशांश यो ल्याएँ भने अब यहाँदेखि उताको वर्ष छ नि, परमेश्वरले जमिनमा यति धेरै फसल काट्नलाई यति धेरै प्रशस्त आशिष गर्नुहुन्थ्यो, तर यो दशांशमा यसरी दशांश छैन भने अब त्यहाँ श्राप, त्यो जमिनमा अघि भने नि जमिन त्यो उयो गरेर लाने सबै नाश हुनेहरूलाई चाहिँ म हटाइदिन्छु त्यो रोगहरूलाई, तिमीहरूको जमिनमा म परमेश्वरले आशिष गर्छु भनेर यहाँनिर भनेको छ नि। त्यो चाहिँ कतिखेर भनेको भन्दाखेरि मान्छेले जब यसरी चढाउँदैन नि, यिनीहरू यो 10 भाग पनि अब यो हप्ता पुगेन, मै लानु पर्यो, अब बिल तिर्नुपर्ने छ, फेरि त्यस्तो हुँदैन, लु जा। पुरानो समयमा जब मान्छेले पुरा दशांश ल्याउँदैन थियो, मानिसहरूमा श्राप हुन्थ्यो, मानिसहरू श्रापित हुन्थ्यो। तर फेरि जसले यो दशांश, सबै दशांश ल्याएको छ, यो दशांश ल्याउने मान्छेलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुहुन्थ्यो। तर आज हामीहरूले दशांश ल्याए पनि नल्याए पनि परमेश्वरले हामीलाई किन आशिष गर्नुभएको छ भन्दाखेरि, किनभने यो मलाकी 3:10बाट आउने श्रापबाट पनि परमेश्वरले कलवरीको क्रुसमा हामीलाई छुटकारा गर्नुभएको छ। तर अब के दशांश हामी नचढाउने त? के परमेश्वरलाई हामी धन्यवादको भेटीहरू नदिने त? के हामीले कमाएको थोकहरूबाट, अब अहिले त हामी पहिले पुरानो समयमा जस्तो उब्जनी गर्दैनौँ नि त, हामी उब्जनी गर्दैन, हाम्रो स्याउको उयोहरू छैन नि त, हामी कता कता जानुपर्छ, किनेर ल्याएको फाल्टै कुरो हो। हाम्रो अदुवा बगान छ यहाँ छैन त, हाम्रो जमिनहरू केही छैन, तर हामी के गर्छौँ? काम गर्छौँ। अनि हाम्रो कामबाट परमेश्वरलाई हामी भेटी कसरी दिन्छौँ? जसरी अब्राहमले दिएको थियो। अब अब्राहमले कसरी दिएको छ भन्दाखेरि, अब्राहमले भेटी चाहिँ कसलाई दिएछ दशांश भेटी भन्दाखेरि मल्कीसेदेक भनेको नाम गरेको एकजना व्यक्तिलाई दिएको छ। मल्कीसेदेकको विषयमा हामी हेर्नेछौँ। Who is Melchizedek? यो मल्कीसेदेक के हो, को हो? अनि मल्कीसेदेकलाई चाहिँ अब्राहम जस्तो धन्याढ्य, अब्राहम जस्तो महान व्यक्तिले, जसलाई परमेश्वरले मेरो मित्र भनेर बोलाउनु भयो, त्यस्तो व्यक्तिले पनि मल्कीसेदेकलाई कसरी चाहिँ दशांश दिन सकेको अनि के को कारणले गर्दा दशांश दिन सकेको? अब यो कुरोमा हामी जानेछौँ। हामी मलाकी 3:10 श्रापबाट हामी के भएको छौँ? छुटकारा पाइसकेको छौँ है। अब अन्तिम अन्तिममा आइपुगेको छु, मैले धेरै नै बोलिसकेँ होला। मल्कीसेदेक भनेको इङ्ग्लिसमा यसरी लेखेको छु, high priest who fulfill that role even though he does not come from the Leviticus. ऊ लेबी थिएन, ऊ लेबीको कुलबाट होइन, तर पनि ऊ के त महापुजारी थिए, king of righteousness and peace भनेर भन्छ, who has no beginning and no ending भनेर भन्छ, who bless us भनेर भन्छ, and offer bread and wine भनेर भन्छ। मल्कीसेदेक चाहिँ त्यो व्यक्ति हो। सुन्नुहोस् है त, मल्कीसेदेकलाई नेपालीमा यसरी भनिन्छ, शान्तिको राजा। शान्तिको राजा हो। मल्कीसेदेक शान्तिको राजा थियो। मल्कीसेदेक सालोमको राजा थियो। अनि सालोमलाई चाहिँ यो सालोम भन्ने चाहिँ यसलाई के भन्छ अर्को भाषामा, तपाईँलाई म बाइबलबाट नि यहाँनिर सालेमको राजा भन्छ। सालेम भन्नाले चाहिँ यो हिब्रू भाषामा तपाईँले हेर्दै जानुभयो भने सालोममा यो गएर ठक्कर खान जान्छ। अनि यसको अर्थ चाहिँ शान्तिको राजा भनेर पनि भनिन्छ। अनि यसको चाहिँ मल्कीसेदेक नाम गरेको व्यक्ति चाहिँ यो चाहिँ राजा पनि थियो अनि पुजारी पनि थियो। पुरानो समयमा एकजना मान्छेले दुईवटा ठाउँ ओगट्न पाउँदैन थियो। पुजारी हो भने त्यो पुजारी राजा हुन पाउँदैन थियो, राजा हो भने त्यो राजा पुजारी हुन पाउँदैन थियो। तर मल्कीसेदेक भन्ने व्यक्ति यस्तो खालको व्यक्ति जसको सुरु पनि देखाएको छैन, अन्तिम पनि काहीँ पनि बाइबलमा भनेको छैन। मल्कीसेदेकलाई बाइबलमा तीनवटा ठाउँमा मात्रै मेन्सन गरेको छ अनि एउटा ठाउँमा मेन्सन गरेको यो पनि हुनसक्छ भनेर अड्कल काटेको छ। त्यो तीनवटा पद के के हो भन्दाखेरि उत्पत्ति 14 अध्यायमा मल्कीसेदेक तपाईँले देखिहाल्नुभयो। भजन सङ्ग्रहको 110 को 4 जानेर परमेश्वरले यसरी भन्नुभएको छ, परमप्रभुले शपथ खानुभएको छ र आफ्नो मन बदलाउनु हुने छैन, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ भनेर यहाँनिर यसरी लेखेको छ। यो चाहिँ कतिखेर भनेको भन्दा दाउदले यसरी भन्छ, परमेश्वरले मेरो प्रभुलाई भन्नुभयो। अर्को भाषामा परमेश्वरले मेरो येशू ख्रीष्टलाई भन्नुभयो कि मल्कीसेदेकको दर्जा अनुसार तिमी पनि के त एउटा असल पुजारी हो भनेर भन्छ। अनि यहाँनिर मल्कीसेदेकलाई तीनवटा पदमा देखाएको छ, उत्पत्तिको 14 अध्यायमा, भजन सङ्ग्रह 110 को 4 अनि हिब्रूको 7 अध्यायमा देखाएको छ। अनि यो मल्कीसेदेकलाई देख्ने बित्तिकै अब्राहमले कसरी चाहिँ किन दिएको होला? This is the first time Abraham is meeting Melchizedek. अब्राहमले मल्कीसेदेकलाई पहिलोपटक भेट्दैछ, उसँग भएको सबै धन सम्पत्तिको दशांश दिँदैछ। अनि यसरी अब्राहमले यो एउटा गनेर होइन, तर उसले सबै कुरोको दशांश गम गम दिएको कुरा हामी पाउँदछौँ। अनि किन दिएको भन्दाखेरि तपाईँले हिब्रू 7:1-3 सम्म तपाईँले यसरी पाउनुहुन्छ, यिनै मल्कीसेदेक सालेमका राजा र सो जो सर्वोच्च परमेश्वरको पुजारी थिए, राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताको राजा र त्यसपछि चाहिँ सालेमको राजा हुन्, अर्थात् शान्तिको राजा, बिना पिता बिना माता, वंशवाली जीवनको आदि र अन्त्य नभएको तर परमेश्वरको पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। हालेलुया। अनि फेरि मुनि तपाईँले 7:13-17 सम्म, किनकि जसको विषयमा यी कुराहरू भनिएको छन् हुन्, यी त उहाँ त अर्कै कुलको हुनुहुन्छ। मल्कीसेदेकको विषय सुन्नुहोस् है, जुन कुलबाट कसैले पनि कहिले वेदीमा सेवा गरेको छैन, किनभने यो प्रष्टै छ कि हाम्रा प्रभु त यहुदाको कुलबाट उत्पन्न हुनुभएको हो। यस कुलको विषयमा पुजारीहरूको सम्बन्धमा मोशाले केही पनि भनेको छैनन्। यदि मल्कीसेदेक जस्तै अर्को पुजारी खडा हुने हो त, खडा हुने हो भने त यो कुरा अझै धेरै क्लियर प्रष्टै हुन्छ, जो पुर्खौली सम्बन्धी नियमको आधारमा होइन तर अविनाशी जीवनको शक्तिको आधारमा पुजारी बनेका छन्। किनकि उहाँको गवाही यो छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ भनेर येशू ख्रीष्टलाई यहाँनिर देखाएको छ। यसको मतलब जब अब्राहमले मल्कीसेदेकलाई देख्यो, मल्कीसेदेकलाई अब्राहमले पहिले दशांश दिएर आशिष दिएको होइन, तर मल्कीसेदेकले चाहिँ उसँग दाखमद्र र रोटी लिएर आउँछ अनि अब्राहमलाई आशिष दिन्छ। उत्पत्तिको 12 अध्यायमा पनि भनेको छ नि, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ नि। अभि यो के अरे मल्कीसेदेकले चाहिँ जब अब्राहमलाई रोटी र दाखरस दिन्छ अनि आशिष गर्छ, अनि मात्र परमेश्वरबाट अब्राहमले मल्कीसेदेकलाई सबै कुरोको दशांश दिएको छ। अनि यहाँबाट मैले यो कुरोलाई चित्रण खण्डन गर्दै जाँदाखेरि परमेश्वरले मलाई यो कुरोलाई बताउनु भयो कि मैले त्यो कुरोलाई हेर्दै जाँदाखेरि यूहन्नाको 8:56 यो कुरोलाई पाएँ। येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, तिमीहरूको पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए पनि भनेर भन्छ। यसको मतलब त्यतिखेरको समयमा जब अब्राहमले मल्कीसेदेकलाई देखेको थियो, मल्कीसेदेकले चाहिँ रोटी र दाखरस लिएर अब अब्राहमलाई आशिष दिँदै आइरहेको खण्डमा अब्राहमले मल्कीसेदेकमा येशू ख्रीष्टलाई देखेको छ। किनभने नयाँ नियममा आएर पुरानो नियमको मल्कीसेदेकलाई कुनै कुरामा दाँच्ने भने येशू ख्रीष्टलाई दाँचेको छ। येशू ख्रीष्ट हाम्रो निम्ति पुजारी हुनुहुन्छ, जसले तपाईँ र मेरो पापको निम्ति कलवरी क्रुसमा गएर आफ्नै रगत बगाएर हामीलाई सबै कुरोबाट छुटकारा दिनुभयो। किन येशू ख्रीष्ट हारुनको खालबाट आउनु भएन? किनभने हारुन चाहिँ आफै पनि पापी थियो अनि उसले आफ्नो निम्ति आफै गर्थ्यो, तर येशू ख्रीष्ट चाहिँ निष्कोट थुमा हुनुहुन्थ्यो। अनि त्यो निष्कोट थुमाले चाहिँ मल्कीसेदेकलाई रिप्रेजेन्ट गर्छ। मल्कीसेदेक चाहिँ जसरी सालेमको राजा, शान्तिको राजा, धार्मिकताको राजा थियो, त्यसरी नै आज हाम्रो येशू ख्रीष्ट धार्मिकताको राजा हो। आज हाम्रो येशू ख्रीष्ट शान्तिको राजा हुनुहुन्छ। अनि जब अब्राहम त्यहाँनिर मल्कीसेदेक भएको ठाउँमा आउँछ, अनि मल्कीसेदेकले बोकेको रोटी र त्यो रोटी र रगतले चाहिँ येशू ख्रीष्टको शरीर, येशू ख्रीष्टको रगतलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। हालेलुया। अब्राहमले मल्कीसेदेकलाई सबै कुरोको दशांश दिनको कारण चाहिँ यूहन्ना 8:56ले भनेअनुसार अब अब्राहमले यहाँनिर यसरी भन्छ, यो पद फेरि पनि म पढ्न चाहन्छु। यहाँनिर के लेखेको छ भन्दाखेरि, पिता पुर्खाका तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएको थिए। प्रफुल्लितलाई एउटा भाषामा भन्छ विशाल भाइ अथवा विनोद भाइ, प्रफुल्लित लाइक असाध्यै हो खुसी, उत्साहित। सुन्नु न, उत्साहित भनेर लेख्दा हुन्थ्यो होला नि त, प्रफुल्लित कस्तो धेरै, कति धेरै उत्साहित क्या। अब्राहम पुर्खाका अब्राहम मेरो दिन देख्नलाई, येशूलाई देख्नलाई अथवा येशूको दिन देख्नलाई ऊ एकदम धेरै उत्साहित थिए र उनले देखे पनि, ऊ रमाए पनि। जब अब्राहमले मल्कीसेदेकलाई देख्छ, मल्कीसेदेकमा अब्राहमले येशू ख्रीष्टलाई देख्छ, ऊ रमाउँछ। जब उसले येशू राजालाई देख्छ, उसँग भएको दशांश सबै कुरो येशू ख्रीष्टलाई दिनलाई ऊ अगाडि बढ्छ। येशू ख्रीष्टलाई उसले उसँग भएको सबै दशांश मल्कीसेदेकलाई दिन्छ, तर त्यो मल्कीसेदेकलाई दिएको दशांश चाहिँ येशूलाई थियो। अब तपाईँलाई मैले अर्को कुरा पनि लिएर आएको छु। हामी आज सबै कुरोलाई प्रश्न पार्नेछौँ। यहाँनिर पुरानो समयमा अब्राहमले मल्कीसेदेकलाई त्यो दशांश दिनको कारण चाहिँ सुन्नुहोस्। Hebrew word for tithe is maaser भन्छ। हिब्रू भाषामा दशांश, टेन्थ, टाइथ, यो इङ्ग्लिस शब्दमा भएको दशांशलाई हिब्रू भाषामा के भन्छ अरे? सबैले भन्नु मासेर, मासेर, मासेर। फेरि पनि एकचोटि मासेर। ल अब कहिले बिर्सिनुहुन्न, ध्रुव शिष्यले यसो भन्नुहुन्छ नि। यो चाहिँ सुरुको वर्ड हो है, फेरि अन्तिमको चाहिँ यता हुन्छ। सुन्नुहोस् ल, यो अब मलाई पढ्नु त आउँदैन राम्ररी, राम्ररी के आउँदै आउँदैन। यो जति पनि लेखेको छ नि, यो तपाईँले नबुझ्ने चाहिँ सबै जोङ्खा जस्तो चाहिँ सबै हिब्रू भाषाको वर्ड हो। अनि यो 1 2 3 चारवटाले जसरी मङ्गल MONGOGAL, यो छवटा कुरोले मङ्गल नाम बनेको हुन्छ, त्यसरी नै यो चारवटा शब्दहरूले, यो चाहिँ अब चन्द्रबिन्दु के के जाति होला, तर यी चारवटा शब्दले मासेर भन्ने शब्द बनेको छ। अनि यो मासेर भनेको फेरि के हो? दशांश। के हो भन्नुहोस् त? मासेर भनेको दशांश हो। यसको मतलब यो शब्द भनेको चाहिँ मेम, MEM, ma'am हो यो शब्दको नाम। यो शब्द भनेको आइन, के अरे? आइन, आइन होइन, विशालको छोराको नाम आइन, के यही हो। अर्को यो शब्द भनेको चाहिँ सिन अथवा सदाय भन्छ। हामी भन्छ नि परमेश्वरको नाम अल सदाय भन्छौँ नि। यसको ठेस भाषा चाहिँ सिन हो। यो SHIN, SIN होइन, सिन, SIN भनेको चाहिँ पाप हो। SHIN sin भनेको चाहिँ the name of God भन्छ। हिब्रू भाषामा यो शब्दको अर्थ सिन हुन जान्छ। अनि अर्को शब्दलाई यसलाई सादै पनि भन्छ। अनि जुन भनेको चाहिँ परमेश्वरको नाम हो। अनि यो शब्द चाहिँ रेस हो, RESS race हो। मेम आइन सदाई रेस। अब यो अर्थको पनि एक एकवटा मिनिङ छ। यो मेम भनेर यसलाई अर्थ तपाईँले खोज्नुभयो भने यसले म्यान भन्ने, मानिस भन्ने, एउटा केटो अथवा मानिस भन्ने कुरोलाई देखाउँछ। यो आइन भन्ने शब्दले के कुरो जान्नु, हेर्नु, त्यो कुरोलाई देखाउँछ। इङ्ग्लिसमा चाहिँ नो, वाच एन्ड सी। अनि अर्को ट्रान्सलेसनले चाहिँ आइज पनि भनेर भन्छ। अनि यो सिन सदाई भनेको चाहिँ गड अथवा जिजस। यो रेस भनेको चाहिँ हेड अफ म्यान अथवा फर्स्ट म्यान अथवा टप अथवा बिगिनिङ। मासेरको अर्थ रेस यताबाट पढ्नु, मेम आइन सिन रेस, सुन्नुहोस् है। अनि यसको अर्थहरू, यसको मिनिङहरू के जानु छ भन्दा यसको म्यान भयो, यसको नो अथवा वाच अथवा सी, अनि यो सराई भनेको गड, जिजस अथवा जिजस, यो रेस भनेको हेड अफ म्यान अथवा फर्स्ट म्यान अथवा बिगिनिङ अथवा टप। अनि जब यो दशांशको अर्थ अब्राहमलाई थाहा भयो, अब अब्राहमले यो कुरो दशांश दिनुको विशेष कारण के हो भन्दाखेरि दशांशको विशेष अर्थ चाहिँ के हुन जान्छ भन्दाखेरि सबै कुरोलाई जोड्दाखेरि Abraham called man know God of the beginning. अब्राहमले मल्कीसेदेकलाई हेर्दाखेरि मल्कीसेदेकलाई दशांशको दिनुको कारण के हो? दशांशको अर्थ चाहिँ a man know God of the beginning अथवा man see Jesus the first man, यो कुरो हुन जान्छ। जब अब्राहमले मल्कीसेदेकलाई देख्छ, मल्कीसेदेकले कचौरा रोटी लिएर आएको देख्दाखेरि येशूको चित्रणलाई त्यहाँनिर मल्कीसेदेकमा येशू ख्रीष्ट देखेको छ, अब्राहमले देखेको छ, ऊ एकदम धेरै खुसी भएको छ, ऊ रमाएको छ। रमाएको रिजोइसिङ चाहिँ कसरी रिजोइस गरेको छ? उसँग भएको सबै दशांश मल्कीसेदेकलाई दिएर। जब अब्राहमले मल्कीसेदेकमा येशू ख्रीष्टलाई देख्यो, उसँग भएको सबै कुरो दिएको छ। अब हामी येशू ख्रीष्टलाई दशांश कसरी दिने यो समयमा? येशू ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ। तपाईँले यहाँनिर हेर्नुभयो भने दशांशलाई अर्को इङ्ग्लिस भाषामा टाइथ भनिन्छ, अनि टाइथलाई नै फेरि हिब्रू भाषामा मासेर भनिन्छ। अनि यो मासेर भाषा, यो मासेरलाई तपाईँले प्यारालललाई इङ्ग्लिसमा के भन्छ? समानान्तर के के भन्छ नि, प्यारालल टेक्स्टलाई, प्यारालल टेक्स्टिङमा तपाईँले हेर्नुभयो भने सुन्नुहोस् है, यो म्यासेरको प्यारालल टेक्स्टमा तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टको जन्मको कुरोलाई देखाउँछ, येशू ख्रीष्टको जन्मको कुरोलाई देखाउँछ। अनि यहाँनिर मल्कीसेदेकले अब्राहमलाई रोटी र दाखमद्य दिएर आशिष दिने बित्तिकै किन अब्राहमले सबै कुरोको दशांश दियो? किनभने अब्राहमले मल्कीसेदेकमा येशू ख्रीष्ट देख्नु भएको छ। जब अब्राहमले प्रभुलाई देख्नुभयो, अब्राहम चाहिँ चुप लागेर बस्नु सकेन। Oh, I see Jesus, I want to honor him. म मेरो सबै धन सम्पत्तिको दशांशबाट म उहाँलाई आदर गर्न चाहन्छु, किनभने अहिले जति पनि मसँग छ उहाँ परमेश्वरको कारणले गर्दा हो भनेर भन्छ। आज यदि हामी नयाँ नियममा भएको मान्छेले परमेश्वरलाई दशांश चढाउँछ भने मलाकी 3:10 अनुसार होइन, तर येशू ख्रीष्ट राजा हुनुहुन्छ। यदि कुनै पनि मान्छेले नि येशू ख्रीष्टलाई चङ्गाइकर्ताको रूपमा देखेको छ भने त्यो मान्छे बिरामी हुँदा प्रभु मलाई निको पार्नुहोस्। यदि कुनै पनि मान्छेले येशू ख्रीष्टलाई चाहिँ दुष्ट आत्मा धपाउने एकजना शक्तिशाली मान्छेको रूपमा देखेको छ भने दुष्ट आत्मा लागेको मान्छेहरू मलाई छुटकारा दिनुहोस् भनेर जान्छ। तर यदि कुनै मान्छेले येशू ख्रीष्टलाई शान्तिको राजा भनेर चिनेको छ भने अब्राहमले जस्तै उसले कमाएको भेटीहरू, कमाएको पैसाहरूबाट, उसँग भएको सबै कुरोबाट परमेश्वरलाई आदर गर्छ। दशांश भेटी कतिचोटि हामी मलाकी 3:10लाई विश्वास गरेर, कतिचोटि हामी डराएर, कतिचोटि हामी त्यो आशिष पाउँछौँ, मैले यति दिएको छु यति पाउँछु भनेर त्यो हिसाबमा दिएको छौँ। तर अबदेखि हामी दशांश दिन्छौँ, किनभने येशू ख्रीष्ट राजा हुनुहुन्छ अनि उहाँ दशांशको योग्यको परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँले मत्तीको 2 अध्यायमा पाउनुहुन्छ, ज्योतिषीहरू जब ज्योतिषीहरूलाई ताराले चाहिँ डोर्याएर लान्छ, येशू भएको ठाउँमा पुग्छ अनि उनीहरूले यसरी भन्छ, म तपाईँलाई पढेर नै सुनाउन चाहन्छु। यहाँनिर तपाईँले पाउनुहुन्छ, तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। तब जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टो परेर दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धी धूप र मुर्राको भेटीहरू चढाए र अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो आफ्नो देशमा फर्के भन्छ। ज्योतिषीहरूले नि येशू राजा, येशू जन्मेको छ, येशू सानै छ, अहिले राजा भनिन योग्यको छैन भनेन। तर जब येशू ख्रीष्ट सानै अवस्थामा हुँदा पनि येशू ख्रीष्टलाई भेट्छ अनि उनीहरूलाई धन्यवाद गर्छ अनि उनीहरूसँग भएको एकदम धेरै किम्ती कुरो, एकदम धेरै महँगी, एकदम धेरै राम्रो, एकदम धेरै एक्सपेन्सिभ कुरोहरूले चाहिँ उनीहरूलाई येशू ख्रीष्टलाई चाहिँ आदर गरेको, येशू ख्रीष्टलाई धन्यवाद गरेको, येशू ख्रीष्टको सेवा गरेको। समटाइम्स हामी उभिएर परमेश्वरलाई आराधना गर्नु यो कुरो राम्रो छ, it is good for us, यो हाम्रो लागि आराधनाको कुरो राम्रो कुरो हो, तर हामीले कमाएको कुरोबाट पनि येशू ख्रीष्टलाई दिनु अझ धेरै राम्रो आदर हो। हालेलुया। कतिचोटि चाहिँ हामी प्रभु तपाईँलाई धन्यवाद मुखले मात्रै आदर गर्छौँ, हामी मुखले मात्रै परमेश्वरलाई धन्यवाद दिन्छौँ, तर कमाएको पैसाहरूबाट पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। किनभने यदि तपाईँहरू दशांश चढाउनु चाहनुहुन्छ भने हामी लेबीको कुलबाट जसरी चढाएको थियो त्यसरी होइन, तर हाम्रो पिता पुर्खा अब्राहमले जसरी चढाएको थियो त्यसरी चाहिँ हामी चढाउनु खाँचो छ, किनभने त्यसैमा परमेश्वरले हाम्रो निम्ति आशिष राखिदिनु भएको छ। अनि आज हामी दशांश चढाउँदाखेरि सुन्नुहोस्, येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति बलिदान गर्नुभयो अनुसार हामी दशांश चढाउँछौँ भने तपाईँ हप्तामा 7 दिन काम गर्नुहोस्, $1 खर्च नगरिकन परमेश्वरलाई दिनुहोस्, त्यसले पनि पुग्दैन। त्यति धेरै ठुलो परमेश्वरले हाम्रो लागि गर्नुभएको छ। यहाँ तपाईँ हस्पिटलमा इङ्ग्लिस बोल्नु नसक्ने हाम्रो बाबाआमा हस्पिटलमा जानुभयो भने नेपाली इन्टरप्रेटर दिन्छ, घन्टाको $20 25 घन्टाले अलिकति इन्टरप्रेट गरेको, ल सुन्नुहोस्, अलिकति इन्टरप्रेट गरेको पनि घन्टाको त्यति डलर दिन्छ। तर जसले हाम्रो जीवनलाई बचायो, जसले हामीलाई माया गर्नुभयो, जसले हामीलाई सबै कुरोबाट छुटकारा दिनुभयो, हामी $20लाई खुजुरा पारेर एकको नोट हामी चढाइरहेको हुन्छौँ। हामी ठुल्ठुलो पैसालाई भत्काएर सानो बनाएर दिइरहेको हुन्छौँ। हाम्रो परमेश्वर माग्ने मान्छे पनि होइन, अनि तपाईँले दिनैपर्छ भन्ने पनि होइन। तर यो कुरो चाहिँ सफा एकदम धेरै क्लियर छ। यदि म कमाउँछु तर मैले मेरो श्रीमतीलाई वास्तै गर्दिनँ भने सानो बुद्धि आएको नानीले पनि भन्छ माया नगर्दो रहेछ भन्छ। हामी यसुलाई माया गर्छौँ भने हाम्रो हृदय हामी खोलेर दिन्छौँ। हामी यसरी यो पुरानो समयमा यस्तो कुहिएको कुरोहरू हामी चाहिँ प्रायः जसो के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिले घरको मोर्गेजलाई हेर्छौँ अथवा घरको भाडालाई हेर्छौँ, कारको इन्सुरेन्सलाई हेर्छौँ, लोन छ भने कारको लोनलाई हेर्छौँ, अथवा हामी कुनै पनि घरमा किन्ने सामग्रीको कुरोलाई हेर्छौँ। अनि अन्त्यमा 200 उब्रेको छ भने प्रभुलाई कति दिउँ भनेर सोची पठाउँछौँ। यदि हामीले प्रभुलाई साँचो माया गर्छौँ भने नि हाम्रो दिमागले काम गर्दैन, हृदयले काम गर्छ। सुन्नुभयो? यदि हामीले परमेश्वरलाई साँचो माया गरेको छौँ भने हाम्रो दिमागले होइन हृदयले काम गर्छ। बितेको समयमा मैले काम गरेको लगभग 17 घन्टा जस्तो हराएछ। मैले सुपरभाइजरलाई गएर सोधेँ, सुपरभाइजरले सबै कुरो टक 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 देखाइदियो, तर मैले जुन कुरो मैले लेखेर राखेको थिएँ, मैले कहिले कहिले काम गरेँ, हराएँ। अनि मैले प्रभुलाई भने, प्रभु यो हप्ता मैले जति पनि पाओस् म पैसा हेरेर होइन, तर म हृदयबाट तपाईँलाई $100 दिन्छु है भनेर मैले हप्तामा प्रभुलाई भनेँ। अनि $100 दिन्छु भनेर भनेको थिएँ। मैले ओभर टाइम गरेको छु, अलिकति आउँछ होला भनेर एक्सपेक्ट गरेको थिएँ। $471 आएको थियो, छैन। अनि मैले प्रभुलाई भनेको थिएँ म $100 दिन्छु प्रभु तपाईँलाई, मेरो हृदयबाट त्यो चाहिँ तपाईँलाई दिन्छु। यदि मैले दशांश दिन्छु, आएको सबै कुरोबाट दशांश दिन्छु भनेको थिएँ, $471को $50 पनि राम्रो नै हुँदैन। तर मैले प्रभुलाई भित्र हृदयमा सङ्कल्प गरेको थिएँ, प्रभु यो हप्ता जति नै आए तापनि $100 तपाईँको राज्यको निम्ति तपाईँको घरमा म ल्याउँदैछु। $471 आयो, it's okay. मैले प्रभुलाई फेरि खुसी साथ दिएँ, thank you so much प्रभु यो पैसाको लागि। अनि अस्तिको हप्ता मैले प्रभुसँग प्रार्थना गरेँ। त्यो हप्ता फेरि मैले धेरै एक दिन आइतबार अस्ति म छुट्टी बसेको थिएँ, प्रभु यो हप्ता चाहिँ लगभग 3 दिन मात्रै हुन्छ होला, म तपाईँलाई $80 चाहिँ जसै दिन्छु नै दिन्छु, मेरो हृदयबाट मैले प्रार्थना गरेँ। मैले मेरो श्रीमतीलाई स्कुलबाट पिकअप गर्दै आउँदा पनि भनेँ $80 मैले प्रभुलाई दिन्छु भनेर मैले प्रभुसँग प्रार्थना गरेको छु। अनि यो $80 फेरि म प्रभुबाट पाउँछु कि भनेर होइन, तर प्रभुले मलाई दिनुभएको छ त्यसै कारणले गर्दा दिन्छु। यो हप्ता चेकमा जति पनि म पाउँछु सबै कुरो परमेश्वरबाट, त्यहाँबाट $80 छुट्याएर दिन्छु भनेको थिएँ। यो हप्ता अस्तिको हप्ता मैले ओभर टाइम पनि गरेको थिइनँ, तर अस्ति हराएको पैसा थियो नि त्यो आज जोडेर आएछ, अस्तिको हप्ता जोडेर आएछ। अनि त्यहाँनिर मैले लगभग 900 कति 800 ल अलमोस्ट 900 पाएको थिएँ। अनि प्रभुलाई मैले खुसी भएर फेरि पनि धन्यवाद दिएँ। सुन्नुहोस् है, जब मैले फेरि यति कमाएँ उति कमाएँ भनेर भनेको होइन, विशेष यहाँबाट के कुरो बताएको भन्दा जब हामी हृदयबाट परमेश्वरलाई चढाउँछौँ नि, परमेश्वरले हामीलाई दिनुहुन्छ उद्धार चित्त। यो विषयमा मैले अझै धेरै प्रचार धेरै थिएँ यहाँनिर, तर समय नभएको धेरै मैले प्रचार समय लिइसकेको छु। तर अन्तिममा तपाईँलाई यो कुरोलाई बताउन चाहन्छु। अब हामी मलाकी 3:10 अनुसार होइन, तर जसरी ज्योतिषीहरूले येशू राजालाई भनेर चिन्यो, जब ज्योतिषीहरूले येशू राजा भनेर देख्यो, उनीहरूले ज्योतिषी भनेको खतरा मान्छे त्यतिखेरको समयमा येशूलाई दण्डवत गरेको छ। अनि येशू ख्रीष्टलाई दण्डवत गरेर आराधना गरेको छ। कसरी आराधना गर्यो? उनीहरूसँग भएको धन सम्पत्ति दिएर।
तपाईँलाई एउटा कुरा बताउँछु, यदि कसैले तपाईँले मेरो दशांश भनेर युट्युबबाट भिडियो हेरेको मान्छेहरूलाई म तपाईँको दस वचनबाट आशिषित भयो, यो दशांश तपाईँलाई दिँदै हुनुहुन्छ भने स्टप गर्नुहोस्। तपाईँले कुनै पनि मान्छेलाई उदाहरणको लागि प्लिज सरी ल, विकास दालाई म अगाडि बढाउन चाहन्छु, भाइ विशाललाई पनि म अगाडि बढाउन चाहन्छु, अनि एकजना भोलिन्टियर छोरी मान्छेबाट कोही आउन चाहनुहुन्छ? ल सृजना हो त। सुन्नुहोस् ल, अन्तिममा तपाईँलाई यो कुरालाई बताउन चाहन्छु। धेरैचोटि मैले सुनेको छु, मलाई फेसबुकमा एक दुईजना ब्रदरहरूले भन्नुभयो दशांशको विषयमा के कुरा जान्न चाहन्छु। अनि मैले पनि बितेको समयमा मैले 2 वर्षको मेरो दशांश, मेरो ट्याक्स फाइलको दशांश लगभग मैले 2 लाख जस्तो नेपाली पैसा नेपालमा मैले पठाएँ। तर मलाई थाहा भयो दशांश चाहिँ विशेष गरेर परमेश्वरले चाहनुभएको चाहिँ मल्कीसेदेकलाई, अनि मल्कीसेदेकदेखि पछाडिको अर्को पुजारी येशू ख्रीष्टलाई जानुपर्छ। कुनै पनि मान्छेले वचन बोलेर आशिषित भए अनि त्यसलाई म दशांश पठाउँछु, चर्चमा पठाउँदिनँ भन्नुहुन्छ भने तपाईँले तपाईँको मण्डलीमा भएको मण्डलीलाई अनि पास्टरलाई तपाईँले अन्याय गर्दै हुनुहुन्छ। सिधै भन्नुपर्छ भने जसरी लेबीको कुलमा मन्दिरमा काम गर्ने लेबी पुजारीहरूलाई दशांश हुन्थ्यो, तपाईँहरूले तपाईँलाई इच्छा लाग्छ भने तपाईँले पास्टरहरूलाई त्यसरी आदर गर्नु भने खेर जाँदैन। तर अरू होइन, तपाईँले जुन घरमा अब्राहमले कसद्वारा चाहिँ रोटी र कचौरा लिएको छ मल्कीसेदेकबाट, जसलाई येशू रिप्रेजेन्ट गर्छ, अनि जोबाट कचौरा रोटी लिएको छ उसलाई दशांश दिएको छ। अनि आज हामी येशू ख्रीष्टलाई दशांश दिन्छौँ। अनि येशू ख्रीष्ट चाहिँ यूहन्ना 10:10 बताएअनुसार उहाँ हाम्रो गोठालो हुनुहुन्छ। अनि त्यो गोठालो फेरि कसलाई रिप्रेजेन्ट गर्छ? मण्डलीको पास्टरलाई पनि रिप्रेजेन्ट गर्छ। तपाईँले कसै बरु फाल्टो मान्छेबाट आशिष भए पठाउनुहुन्छ भनेर त्यसरी पठाउनुहुन्छ भने बरु त्योभन्दा बेटर चाहिँ तपाईँको मण्डलीको तपाईँको गोठालोलाई दिनुहोस्, राम्रो हुन्छ। कुनै पनि मण्डलीले नि पास्टरलाई तपाईँ मण्डलीमा फुल टाइम काम गर्नुहोस्, तपाईँलाई हामी पे गर्न चाहन्छौँ भनेर भन्यो भने नि त्यो मण्डलीलाई परमेश्वरले वृद्धि गर्नुहुन्छ। किनभने मण्डलीमा काम गर्ने जसरी लेबीको कुलमा त्यहाँ पुजारीहरूले काम गर्नेले दशांश पाएन नि, परमेश्वरले भन्नुहुन्छ तिमीहरू शापित भएको छौ। तर त्यो अनुसार छैनौँ हामी। तर आज हामी अब्राहमिक टाइपमा छौँ, हामी नयाँ नियममा छौँ। तर नयाँ नियममा पनि मल्कीसेदेकले येशूलाई देखाउँछ अनि येशूको रिप्रेजेन्टमा आज हामीलाई कसले डोर्याउँछ? हाम्रो मण्डलीका पास्टरहरूले। पास्टरहरूलाई हामीले आदर गर्नु पनि खाँचो छ। सृजना यताउता मण्डलीमा उदाहरणको लागि मैले किन भन्दाखेरि कसै तपाईँ मण्डलीदेखि फाल्टो दशांश पठाउँदै हुनुहुन्छ भने यस्तो हुन्छ, सुन्नुहोस् तपाईँले कसरी अन्याय गर्नुहुन्छ। यो मण्डलीमा सबै हाम्रो बुढापाकाहरू मात्रै छ अरे, एकदम धेरै खतरा मजाले कमाउने काम गर्ने यी तीनजना व्यक्तिहरू मात्रै हुनुहुन्छ। उदाहरणको निम्ति विशाल भाइले बेनिनको वचन सुन्यो, बेनिनको वचनदेखि एकदम धेरै उत्साहित भयो, बेनिनलाई दशांश दियो। विकास दाइले क्रिफ्लो डलरको वचन सुन्यो, क्रिफ्लो डलरबाट म तपाईँको वचन सुने म आशिषित भएँ, मेरो जीवन परिवर्तन भयो, म तपाईँलाई दशांश दिन चाहन्छु। सृजनाले कसको भन्नु ल, जोइस मेरो छोरी मान्छे, तपाईँको वचन सुनेर म आशिषित भएँ, मेरो दशांश तपाईँलाई दिने। सुन्नुहोस् है, अब सबैले दशांश जो जोबाट आशिष भएको छ त्यतै मान्छेलाई दिइरहेको छ नि त। मण्डलीमा दशांश कसले ल्यायो? कसैले ल्याएन, अरू कोही छैन काम गर्ने। सुन्नुहोस् है त। अनि यो कसरी अन्याय हुन्छ भन्दाखेरि अब यी तिनजनाको निम्ति व्यक्तिगत हिसाबमा घुट्नामा आएर प्रार्थना गर्ने को हुन्छ? पास्टर हुन्छ। यी तिनजनालाई व्यक्तिगत हिसाबमा भिजिट गर्ने को हुन्छ? पास्टर हुन्छ अथवा अरू एल्डर्सहरू हुन्छ। यी तिनजना व्यक्तिको निम्ति हरेक समय आत्मिक भोजन तयार पारेर गर्ने के हो? मण्डलीको गोठालो हो। तिनजनालाई आत्मामा मण्डलीको गोठालोले हुर्काइरहेछ, हुर्काइरहेछ, अनि कतैबाट सोसियल मिडियाहरूबाट वचन सुन्यो अनि उनीहरूलाई दशांश दियो। गोठालोलाई कसले याद गर्ने? Thank you so much. तपाईँले कमाउनु भएको सबै कुरोहरू चाहिँ तपाईँको मण्डलीमा जानुपर्छ, जसले तपाईँलाई प्रभु भोज दिन्छ। मल्कीसेदेकलाई अब्राहमले दियो, किनभने अब्राहमले मल्कीसेदेकमा येशू ख्रीष्ट देख्नुभयो। त्यो जुन मल्कीसेदेकले ल्याएको रोटी कचौरा थियो, अनि येशू ख्रीष्टले पनि यो तिमीहरूको निम्ति यो के हो? मेरो शरीर हो। यो तिमीहरूको निम्ति के हो? यो मेरो रगत हो। यसलाई मेरो सम्झनामा अक्सर सम्झना उयो गर्ने गर। हामी येशू ख्रीष्टलाई हामीले आदर गर्नुपर्छ। अनि तपाईँको सबै कमाइको कुरोहरू तपाईँ हृदयबाट ल्याउन चाहनुहुन्छ, अरूलाई दिन चाहनुहुन्छ, ओ म जोसमेरबाट आशिषित भएँ, तपाईँले तपाईँको कुरोबाट धन्यवादको भेटी अथवा तपाईँको बिउ भेटी के के कुरोहरू दिन सक्नुहुन्छ, तर तपाईँले कमाइ गरेको कुरोहरूबाट अब्राहमले दिएको जस्तै गरेर दशांश चाहिँ तपाईँले तपाईँको मण्डलीमा ल्याउनुपर्छ। अनि त्यो मण्डली धन्यको हो जुन मण्डलीले आफ्नो पास्टरलाई पाल्छ। हामी तपाईँलाई यति दिन चाहन्छौँ भनेर कर्मचारी जस्तो गरेर पनि राख्ने होइन हामीहरूले।
तर यदि हामी साँचो तरिकाले येशू ख्रीष्टलाई महिमा दिन चाहन्छौँ, साँचो तरिकाले येशू ख्रीष्टलाई हामी आराधना गर्न चाहन्छौँ भने तपाईँ बस्नुभएको तपाईँको स्थायी मण्डलीमा नै तपाईँको गोठालो हुनुहुन्छ। हालेलुया। कतिजना आशिषित हुनुभयो? अबदेखि कसैले भेटी चढाउँदाखेरि, दशांश भेटी चढाउँदाखेरि मलाकी 3:10 पद अनुसार होइन, तर कहाँ अनुसार? आब्रामले मल्कीसेदेकलाई दिए अनुसार, ज्योतिषीहरूले येशू ख्रीष्टलाई दिए अनुसार। हालेलुया। अनि यसमा चाहिँ परमप्रभुबाट अझ धेरै, आब्रामलाई परमेश्वरले अलरेडी आशिष गर्नुभएको छ, तर आब्रामले फेरि मल्कीसेदेकलाई दिनाले झन् धेरै आशिषहरू एक्टिभेट भएको छ। तपाईँको जीवनमा परमेश्वरले येशू ख्रीष्टद्वारा आशिष गर्नुभएको छ, तर अझै प्रशस्तमा तपाईँ एक्टिभेट भएको चाहनुहुन्छ भने तपाईँले तपाईँको मण्डली, तपाईँको पास्टरलाई आदर गर्न सक्नुहुन्छ त्यो कुरोहरूबाट। अनि आउँदो दिनहरूमा भएछ भने अझै धेरै अरू अरू फाल्टु कुरोहरू हुन्थ्यो, तर समय धेरै मैले आज लिएको छु। अनि सरी भन्न चाहन्छु, 3 पनि बज्न आँटिसकेको छ लगभग, कि यो घडी उस्तो हो कि। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, अब हामी छोटो प्रार्थना गर्नेछौँ। अब पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वर महान परमेश्वर हुनुहुन्छ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ। आजको दिनमा प्रभु जुन यो भेटी दशांशको विषयमा तपाईँले बोल्नुभयो, तपाईँ परमेश्वरलाई सबै कुरोबाट महिमा भएको होस् प्रभु। तपाईँ परमेश्वरले हामीलाई सबै कुरो, तपाईँको पुत्रलाई त हामीलाई दिनुभयो भने तपाईँले त्यस्तो कुन कुरो छ जसले जुन कुरो तपाईँले हामीबाट लुकाउनु भएको छ? रोमीमा तपाईँले बताउने अनुसार प्रभु तपाईँले सबै कुरो हामीलाई दिइसक्नु भएको छ। धन्यवाद प्रभु। हामी तपाईँलाई कुनै पनि हामी दशांश भेटी, हृदय भेटीहरू चढाउँदा हाम्रो हृदय खोलेर चढाउँछौँ। हामी करकापमा परेर होइन, हामी डरमा परेर होइन, तर हामी हृदयबाट तपाईँलाई धन्यवाद स्वरूप, प्रार्थना स्वरूप तपाईँलाई हामी ती सबै कुरोहरूले आदर गर्दछौँ। धन्यवाद भन्छु प्रभु येशू तपाईँको नाउँमा, आमेन।